सारा शालिगमा सार्वजनिक काम गरेर हिँडेका मान्छेलाई सिंहदरबार जानलाई बन्द गरे आज एक वर्ष भयो भने प्रचण्डको र खड्ग ओलीको बहुमतको सरकारले, सिंहो एकमारे सरकारले लाज लाग्दैन? म को हुँ? म कति बलियो रहेछु? सैनिक, प्रहरी, सशस्त्र प्रहरी, जनपद सारा हुँदाहुँदै पनि म एउटा नेपालको खलासी लक्ष्मणजी खड्कालाई सिंहदरबार जान बन्द गरिएछ। म कति ठुलो मान्छे रहेछु हेर्नुहोस् त। आहा,
तपाईँले कुनै प्रतिवाद गर्नुभएन जानको लागि?
के प्रतिवाद गर्ने? गेटाको पुलिसले छैन हुँदैन भनिदिन्छन्, अब के गरी जाने म?
तपाईँको समकक्षीहरू सहकर्मीहरू नै छन् मन्त्रीहरू, के भन्नुहुन्छ उहाँहरू?
भएर के गर्ने? हिजोसम्म खुट्टामा चप्पलका लोता फेर लाउन सकिन्थे, अहिले आएर अरबपति भए। अब कोही 33 अरब कानमा लाग्यो चुडामणि शर्माजी 1 करोड ढलोटीमा छुट्नुभयो, कसले बाँडेर खाछन्। हेर्नुहोस् गाई जात्रा छ यहाँ। लक्ष्मणसिंह खड्का पृथ्वीनारायण शाहको लडाइँ सकिएपछि हाम्रा पुर्खाहरू 10 पुस्ता अगाडि पाल्पाबाट आउनु भएको रहेछ। म त्यही पुस्तामध्येको म पनि एउटा व्यक्ति हुँ।
राज संस्था आउँछ भन्नुभएको थियो नि तपाईँहरूले त।
हो, राज संस्था आएर राजा कसलाई बनाउने? राजा वीरेन्द्र होइबक्सेको भए आज यस्तो हुने थिएन। राजा वीरेन्द्र होइबक्सिया भए जनताले खुट्टामा समाएर ल्याएर तानेर राख्थे। राज संस्था चाहिन्छ। राज संस्था कसको संस्था? सम्पूर्ण नेपालीको संस्था हो। त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण गुरु पुरे दाजुभाइ दिदीबहिनी मातापिता सबैले कण कण रौँ रौँ थोपा थोपा कर तिरेको पैसाले चलेको संस्था हो राज संस्था। त्यो सम्पत्ति ज्ञानेन्द्रको मात्रै होइन, वीरेन्द्रको मात्रै होइन, धीरेन्द्रको मात्रै, तीन भाइको सारा नेपाली जनताको सम्पत्ति हो। ज्ञानेन्द्रले एकलौटी पारेर खान्छ अहिले। त्यसले गर्दाखेरि राज संस्था चाहिन्छ। राज संस्था होइन भनौँ भने गणतन्त्रका प्रधानमन्त्री खड्गप्रसाद ओली कसरी गएर अनावरण गर्न गए दहचोको डाँडामा कालु पाण्डेको शालिगमा भने उदेक लाग्दो कुरा छ। कुखुराको पोथीले भन्थ्यो अरे भालेलाई, उदेक लाग्दो कुरा छ, उदेक लाग्दो कुरा छ भने जस्तो जनतालाई परिरहेको छ। त्यसले गर्दाखेरि मेरो निवेदन गर्नुको तात्पर्य के भन्नु होला भने राजा वीरेन्द्र नभइबक्सदाखेरि हाम्रो सौभाग्य नै गयो। 70 लाख इन्डियनले नागरिकता पाए, 70 लाख नेपालीहरू विदेश जानुभएको छ। 50-55 डिग्रीको सेल्सियसको गर्मीमा खटेर पठाएको पैसाले देश चलिरहेका छन्। यहाँ अरब होइन करोड होइन खरब खरब कमाइसके। हेर्नुहोस् जनताका छोराछोरी पिल्सेर बस चढ्न नपाउने, ओर्लिन उक्लिन नपाउने, आफ्नो पेसामा जान आउनलाई यस्तो चाहिँ नि राणा शासनमा त चर्को गरिरहेको छ। स्थिति न विधि यो तरिकाले चल्छ सधैँभरि।
गणतन्त्रलाई सुदृढ गर्नुपर्छ होइन तपाईँको भनाइ त्यसो भए?
गणतन्त्र होइन यो त, गणतन्त्र कसरी भन्ने? हेर्नुहोस्, गणतन्त्र भएदेखि राजाको शालिगमा फुलमाला चढाउन आउँछन्, राजाको प्रधानमन्त्री कालु पाण्डेको शालिगमा अनावरण गर्न जान्छन्। यो त लठावर्ज तन्त्र भयो, गणतन्त्र त नाम मात्रै भयो। यस लागि मान्छेसँग बिहे गर्नु र यिनीहरूलाई भोट हाल्नु एउटै भयो। बाम बाम एक ठाउँमा भोट हाले आऊ छैन। हेर्नुहोस् आज गाई जात्रा भएको भएन, जनतालाई कस्तो अलमल गोत्र, आमा एउटा बाउ 17 भने जस्तो पऱ्यो हजुर।
सङ्घीयता ठिक छ होइन? तपाईँले सङ्घीयता राम्रो छ भन्नुभएको थियो पहिला।
होइन होइन, सङ्घीय सङ्घीय होइन, पहिला देश रहनु पर्यो, त्यसपछि जनता रहनु पर्यो। जनताले आफ्नो आनन्दसँग सास फेर्न पाउनु पर्यो, पढ्ने लेख्ने ठाउँ, औषधि गर्ने ठाउँ, हिँड्ने डुल्ने पाउनु पर्यो। यहाँ चाहिँ नि 25-30 हजार मान्छे मार्ने पर माओवादी, हेर्नुहोस् प्रधानमन्त्री ख्याल ख्यालमा मारे अरे, कस्तो मजा, त्यत्रो जनता ख्याल ख्यालमा मार्ने? यो गाई यात्रा हो। त्यसैलाई ल्याएर प्रधानमन्त्री बनाउने, त्यसैलाई गृहमन्त्री बनाउने, त्यसैले चलाएको पुलिसले जनतालाई बस चढ्न नदिने, ओर्लिन उक्लिन नदिने, यही हो तरिका, यही हो गणतन्त्र। यो त व्यक्तिगत तन्त्र भयो। त्यसले गर्दाखेरि हाम्रो ज्ञानेन्द्र राजाले के भन्थे थाहा छ? म दाजु जस्तो टुलु टुलु हेरेर बस्दिनँ भन्थे नि। हो, उनीसँग अथाह सम्पत्ति छ, सारा मान्छे चिनेको छ, स्वदेश विदेश छ, जुन जुन ठाउँमा छ नि सैनिकमा, प्रहरीमा, निजामतीमा, सम्पूर्ण ठाउँमा आफ्नो मान्छे राखेका छन्।
तपाईँले सिंहदरबारमा प्रवेश रोक लगाएपछि ज्ञानेन्द्रले भेट्न पनि जानुभयो अरे, किन जानुभयो खास?
म ज्ञानेन्द्रलाई भेट्न गएन। मेरो देशमा राज संस्था छ, राजा भनेर मैले गएको हुँ, ज्ञानेन्द्र भनेर गएको होइन म।
उहाँलाई चाहिँ भेटमा के भन्नुहुन्छ उहाँले तपाईँलाई?
कसलाई अब तिमीले ल्याउन सक्दैनौ राष्ट्र संस्था, म ल्याउँछु, म चलाउँछु भनेर आएको छु मैले। तपाईँले युट्युबमा साराले हेर्नु भएको छैन? संसारले हेर्नु भएको छ। मैले कहिले गल्ती कुरा बोलेको छैन। शहीद गेटमा दिनको 5 किलो चामल हालेको छु, तपाईँहरू जस्तो दाइ भाइ दिदीबहिनीले दिएको पैसाले दैनिक हालेको छु।
अब आउँछ है राज संस्था आउँछ, अब राज संस्था आउँछ।
राज संस्था आयो भने कसलाई ल्याउने? वीरेन्द्रको नातिनी श्रुतिका छोरीलाई महारानी बनाउने, तपाईँ हामी मिलेर यो देश चलाउने।
राजा को बन्ने त? राजा
राजा नै
महारानी।
राजा वीरेन्द्रको नातिलाई बनाउने,
नातिले चलाउँछ त देश राम्रोसँग।
तपाईँ हामीले चलाउने भने।
कमल थापाको भूमिका के हुन्छ?
कमल थापा त दही चुर्यो भने साले पैसा खान गएको, पैसा कमायो, ज्ञानेन्द्रले लाइसेन्स दिएको थियो, पैसा कमायो खायो।
त्यो तपाईँ हामीले देश चलाउनु भयो, महाराजा महारानी हामीलाई किन चाहियो त?
अनि प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिका के हुन्छ त्यसपछि?
तपाईँलाई मैले भूमिका बताइनँ। खड्गप्रसाद ओली कालु पाण्डेजीको शालिगमा अनावरण गर्न जाने, विद्या भण्डारी राष्ट्रपति पृथ्वीनारायण शाहको शालिगमा फुलमाला चढाउन आउने, शेरबहादुर पृथ्वीनारायण शाहको शालिगमा फुलमाला चढाउन आउने। अनि सिङ्गापुरमा राजा ज्ञानेन्द्रले शेरबहादुरलाई भेटेर के भन्यो भने, ए तिमीहरू त खतम भयो, बाम बाम एक भए, उनीहरू त अगाडि बढे, काङ्ग्रेस त हरायो भने सरकार जोको म गर्छु सरकार भनेर हात जोडेर आयो सिङ्गापुरमा।
तपाईँले कल्पना गरेको राज संस्थामा तपाईँको भूमिका के हुन्छ पछि?
के हुन्छ? 14 अञ्चल छ, 75 जिल्ला थियो, 77 बनाएको छ। 77 जिल्लामा गोला प्रथा गर्ने हो, 77 दुना चाहिँ कति हुन्छ? 144 हुन्छ होइन? म र सारा शालिगमा सार्वजनिक काम गरेर हिँडेको मान्छेलाई सिंहदरबार जानलाई बन्द गरे आज एक वर्ष भयो भने प्रचण्डको र खड्ग ओलीको बहुमतको सरकारले, सिंहो एकमारे सरकारले लाज लाग्दैन? म को हुँ? म कति बलियो रहेछु? सैनिक प्रहरी, सशस्त्र प्रहरी, जनपद सारा हुँदाहुँदै पनि म एउटा नेपालको खलासी लक्ष्मणजी खड्कालाई सिंहदरबार जान बन्द गरिएको छ। म कति ठुलो मान्छे रहेछु हेर्नुहोस् त। आहा,
तपाईँले कुनै प्रतिवाद गर्नु भएन जानको लागि?
के प्रतिवाद गर्ने? गेटाको पुलिसले छैन हुँदैन भनिदिन्छन्, अब के गरी जाने म?
तपाईँको समकक्षीहरू सहकर्मीहरू नै छन्, मन्त्रीहरू, के भन्नु?
भएर के गर्ने? हिजोसम्म खुट्टामा चप्पलका लोता फेर लाउन सकिन्थे, अहिले आएर अरबपति भए। अब कोही 33 अरब कानमा लाग्यो चुडामणि शर्माजी 1 करोड ढलोटीमा छुट्नुभयो, कसले बाँडेर खाछन्। हेर्नुहोस् गाई जात्रा छ यहाँ। लक्ष्मणसिंह खड्का पृथ्वीनारायण शाहको लडाइँ सकिएपछि हाम्रा पुर्खाहरू 10 पुस्ता अगाडि पाल्पाबाट आउनु भएको रहेछ। म त्यही पुस्तामध्येको म पनि एउटा व्यक्ति हुँ।
राज संस्था आउँछ भन्नुभएको थियो नि तपाईँहरूले त।
हो, राज संस्था आएर राजा कसलाई बनाउने? राजा वीरेन्द्र होइबक्सेको भए आज यस्तो हुने थिएन। राजा वीरेन्द्र होइबक्सिया भए जनताले खुट्टामा समाएर ल्याएर तानेर राख्थे। राज संस्था चाहिन्छ। राज संस्था कसको संस्था? सम्पूर्ण नेपालीको संस्था हो। त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण गुरु पुरे दाजुभाइ दिदीबहिनी मातापिता सबैले कण कण रौँ रौँ थोपा थोपा कर तिरेको पैसाले चलेको संस्था हो राज संस्था। त्यो सम्पत्ति ज्ञानेन्द्रको मात्रै होइन, वीरेन्द्रको मात्रै होइन, धीरेन्द्रको मात्रै, तीन भाइको सारा नेपाली जनताको सम्पत्ति हो। ज्ञानेन्द्रले एकलौटी पारेर खाएको छ अहिले। त्यसले गर्दाखेरि राज संस्था चाहिन्छ। राज संस्था होइन भनौँ भने गणतन्त्रका प्रधानमन्त्री खड्गप्रसाद ओली कसरी गएर अनावरण गर्न गए दहचोको डाँडामा कालु पाण्डेको शालिगमा भने उदेक लाग्दो कुरा छ। कुखुराको पोथीले भन्थ्यो अरे भालेलाई, उदेक लाग्दो कुरा छ, उदेक लाग्दो कुरा छ भने जस्तो जनतालाई परिरहेको छ। त्यसले गर्दाखेरि मेरो निवेदन गर्नुको तात्पर्य के भन्नु होला भने राजा वीरेन्द्र नभइबक्सदाखेरि हाम्रो सौभाग्य नै गयो। 70 लाख इन्डियनले नागरिकता पाए, 70 लाख नेपालीहरू विदेश जानुभएको छ। 50-55 डिग्रीको सेल्सियसको गर्मीमा खटेर पठाएको पैसाले देश चलिरहेका छन्। यहाँ अरब होइन करोड होइन खरब खरब कमाइसके। हेर्नुहोस् जनताका छोराछोरी पिल्सेर बस चढ्न नपाउने, ओर्लिन उक्लिन नपाउने, आफ्नो पेसामा जान आउनलाई यस्तो चाहिँ नि राणा शासनमा त चर्को गरिरहेको छ। स्थिति न विधि यो तरिकाले चल्छ सधैँभरि।
गणतन्त्रलाई सुदृढ गर्नुपर्छ होइन तपाईँको भनाइ त्यसो भए?
गणतन्त्र होइन यो त, गणतन्त्र कसरी भन्ने? हेर्नुहोस्, गणतन्त्र भएदेखि राजाको शालिगमा फुलमाला चढाउन आउँछन्, राजाको प्रधानमन्त्री कालु पाण्डेको शालिगमा अनावरण गर्न जान्छन्। यो त लठावर्ग तन्त्र भयो, गणतन्त्र त नाम मात्रै भयो। एड्स लागेको मान्छेसँग बिहे गर्नु र यिनीहरूलाई भोट हाल्नु एउटै भयो। बाम बाम एक ठाउँमा भोट हाले आऊ छैन। हेर्नुहोस् आज गाई जात्रा भएको भएन, जनतालाई कस्तो अलमल गोत्र, आमा एउटा बाउ 17 भने जस्तो पऱ्यो हजुर।
सङ्घीयता ठिक छ होइन? तपाईँले सङ्घीयता राम्रो छ भन्नुभएको थियो प्रकाश।
होइन होइन, सङ्घीय सङ्घीय होइन, पहिला देश रहनु पर्यो, त्यसपछि जनता रहनु पर्यो। जनताले आफ्नो आनन्दसँग सास फेर्न पाउनु पर्यो, पढ्ने लेख्ने ठाउँ, औषधि गर्ने ठाउँ, हिँड्ने डुल्ने पाउनु पर्यो। यहाँ चाहिँ नि 25-30 हजार मान्छे मार्ने पर माओवादी, हेर्नुहोस् प्रधानमन्त्री ख्याल ख्यालमा मारे अरे, कस्तो मजा, त्यत्रो जनता ख्याल ख्यालमा मार्ने, यो गाई जात्रा हो। त्यसैले ल्याएर प्रधानमन्त्री बनाउने, त्यसैलाई गृहमन्त्री बनाउने, त्यसैले चलाएको पुलिस अहिले जनतालाई बस चढ्न नदिने, ओर्लिन उक्लिन नदिने, यही हो तरिका, यही हो गणतन्त्र। यो त व्यक्तिगत तन्त्र भयो।
त्यसले गर्दाखेरि हाम्रो ज्ञानेन्द्र राजाले के भन्थे थाहा छ? म दाजु जस्तो टुलु टुलु हेरेर बस्दिनँ भन्थे नि। हो, उनीसँग अथाह सम्पत्ति छ, सारा मान्छे चिनेको छ, स्वदेश विदेश छ, जुन जुन ठाउँमा छ नि, सैनिकमा, प्रहरीमा, निजामतीमा, सम्पूर्ण ठाउँमा आफ्ना मान्छे राखेका छन्।
तपाईँले सिंहदरबारमा प्रवेश रोक लगाएपछि ज्ञानेन्द्रले भेट्न पनि जानुभयो अरे, किन जानुभयो खास?
म ज्ञानेन्द्रलाई भेट्न गएन, मेरो देशमा राज संस्था छ, राजा भनेर मैले गएको हुँ, ज्ञानेन्द्र भनेर गएको होइन म।
उहाँलाई चाहिँ भेटमा के भन्नुहुन्छ उहाँले तपाईँलाई?
कसलाई अब तिमीले ल्याउन सक्दैनौ राष्ट्र संस्था, म ल्याउँछु, म चलाउँछु भनेर आएको छु मैले। तपाईँले युट्युबमा साराले हेर्नु भएको छैन? संसारले हेर्नु भएको छ। मैले कहिले गल्ती कुरा बोलेको छैन। शहीद गेटमा दिनको 5 किलो चामल हालेको छु, तपाईँहरू जस्तो दाइ भाइ दिदीबहिनीले दिएको पैसाले दैनिक हालेको छु।
अब आउँछ है राज संस्था आउँछ, अब राज संस्था आउँछ।
राज संस्था आयो भने कसलाई ल्याउने? वीरेन्द्रको नातिनी श्रुतिका छोरीलाई महारानी बनाउने, तपाईँ हामी मिलेर यो देश चलाउने।
राजा को बन्ने त? राजा
राजा नै राजा वीरेन्द्रको नातिनीलाई बनाउने,
नातिनीले चलाउँछ त देश राम्रोसँग?
तपाईँ हामीले चलाउने भने।
कमल थापाको भूमिका के हुन्छ?
कमल थापा त दही चुर्यो भने साले पैसा खान गएको, पैसा कमायो, ज्ञानेन्द्रले लाइसेन्स दिएको थियो, पैसा कमायो खायो।
त्यो तपाईँ हामीले देश चलाउनु भयो, महाराजा महारानी हामीलाई किन चाहियो त?
अनि प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिका के हुन्छ त्यसपछि?
तपाईँलाई मैले भूमिका बताइनँ। खड्गप्रसाद ओली कालु पाण्डेजीको शालिगमा अनावरण गर्न जाने, विद्या भण्डारी राष्ट्रपति पृथ्वीनारायण शाहको शालिगमा फुलमाला चढाउन आउने, शेरबहादुर पृथ्वीनारायण शाहको शालिगमा फुलमाला चढाउन आउने। अनि सिङ्गापुरमा राजा ज्ञानेन्द्रले शेरबहादुरलाई भेटेर के भन्यो भने, ए तिमीहरू त खतम भयो, बाम बाम एक भए, उनीहरू त अगाडि बढे, काङ्ग्रेस त हरायो भने सरकार जोको म गर्छु सरकार भनेर हात जोडेर आयो सिङ्गापुरमा।
तपाईँले कल्पना गरेको राज संस्थामा तपाईँको भूमिका के हुन्छ पछि?
के हुन्छ? 14 अञ्चल छ, 75 जिल्ला थियो, 77 बनाएको छ। 77 जिल्लामा गोला प्रथा गर्ने हो, 77 दुना कति हुन्छ? 144 हुन्छ होइन?